फुलै छ
छोक्रा रातिमा त कस्तो हरियो देखियो। यताको चाहिँ लुक्यो नि त फेरि नि, यसो गर्ने बेलामा यसो गर्दा मात्रै देखिन्छ।
यसरी खिच्नु नि खै, फुलै देखिएन तपाईँको।
मैले त भिडियो बनाएको हो।
अगाडिपट्टिको चाहिँ भिडियो गर्नु त जान्दैन यस्तो।
आयो राम्रो आयो भिडियो भनेर।
यसरी पाउनु खै,
दुईवटा हाँगामा ठुस्किएको छ कि कसरी मैले अगाडि यसो गरेको छु नि त।
खै यता ल्याउनु त, त्यसरी त देखिँदैन नि त, हेर्नु त भिडियोमा।
देख्यो देख्यो, यी क्या दामी देखेको त। बास्ना नै बकमक चलेको छ हाम्रो यो ड्रागनको फ्रुटको बोटमा। हेर्दै गर्नु होला साथीहरू।
एकचोटि भिडियो हेर्नु त, फुल कस्तो आयो। फुल राम्रो आयो भने पो फोटो आउने।
अहिले यहाँ पनि राम्रो आयो, यहाँ पनि छ, यहाँ पनि छ, यो लुगाले छोपेछ। यी यहाँनिर छ, बारले छेकेको छ, हेर्न सक्नुहुन्छ साथीहरू।
यसै नै म हेर्छु।
नहलै तर हल्लियो भने त दाना फल्दैन नि, नछु नि सुरेश, अम्लीले पनि नछु।
के पो छुन्छ हौ ठुलो छ।
एउटा त यता हल्लिएछ, मरेछ
मरेको नि।
हो, त्यो हल्लिएरै हो। यहाँ मेरो छोराहरू खोइ कहाँ जानु आँटेको छ। राति त पौडी खेल्नु नजाऊ है,
कहाँ गयो पौडी?
अब जाने भन्दैछस् त।
फुल त अब खाने
मेरो कपालको पानी भर्खर सुक्दैछ, बेलुका नुहाएको गर्मी भएर साथीहरू हेर्न सक्नुहुन्छ।
बिस्तारै
यहाँ हुनुहुन्छ हाम्रो बुवा, अघि भात खाएर। दाल तरकारी भात कस्तो पकायो छोरीले बुवा?
दामी।
दामी।
स्पेसल।
टिम्बुरको अचार कस्तो भयो?
मिठो भयो।
ठुलो खालको टिम्बुरको अचार। मासु नपाक्ने भएर हिँडेको तिमीहरू। सेलेमान र म वाकिङ गर्न जाउँ उ त्यहाँ उज्यालोमा।
एकछिन अफरोड अफरोडमा होइन।
नकुदा, यो नकुदा। यहाँ छ मेरो छोरा चकचकी, अघि दिउँसो जाँदै थियो भागेर, ऊ पर जाँदै थियो, मैले रोकेको बोरपिपलबाट। अनि म त बल्ल बल्ल जन्मको कान्छा छोरा हराएको भए त मलाई त मार्थ्यो त फेरि बुवाले, मार्थ्यो होइन। मेरो छोराकोमा पुरै छिटोले भनिहाल्थ्यो। अँधेरो छ है साथीहरू, पिच रोड त धेरै अँधेरो छ। म चाहिँ भात खाएको छुइनँ, यहाँ नुहाएर यसो भिडियो बनाउँदैछु, नक्कल पार्दैछु कि साथीहरू। आयो, आज दिउँसो कतिको गर्मी भयो हाम्रो बुवा? असाध्यै। त्यो भेष भिजाएछ छातीभरि, अर्को भेष लगा नानी, र अर्को लगा। छातीमा चिसो गाडेर ज्वरो पो आउँछ नि अहिले त, होइन बुवा? अँधेरोमा पसिगयो मेरो फुपू सासू। कहाँ गएर आकी लुगा कुन खालको लगाएको मेरो कान्छा छोराले? मिलाएन त नि, अनि मिलाउनु परेन। ऊ भुँडी मात्रै देख।
मिलाउँदै छिटो मम्मी भन्दैन।
आज दाल भात तरकारी मिठो भयो कान्छा? आयो, दिउँसो चाहिँ यसो भ्लग बनाउनु नै पाइनँ, अहिले दिउँसो बेलुका बनाउँदैछु है साथीहरू। अनि।
यहाँ यो बिरालोलाई यस्तो लुतो पाएको छ, यसलाई के दबाई लाउनु पर्छ कमेन्टमा भन्नु होला। यस्तो लुतो निस्केको छ, उसको छेउमा नि जानु मन नलाग्ने गरी लुतो आएको छ है। हेर्न सक्नुहुन्छ है साथीहरू। उसको साथी चाहिँ अस्ति नै मऱ्यो, पल्लो घरको बाबैले मारिदियो होला पछारेर, घेर घेर भएको बेला।
होइन, भुत्ला उखालेर
कसले उखाल्यो भुत्ला?
अनि उख्लिरहेछ त।
पछाऱ्यो होला बाजेले,
त्यो बिरालोको डेट पनि मैले देखेको। ऊ त्यहाँनिर छ, चिनो गराउँदैछ। ऊ त्यहाँ तल बिरुमा।
बाजेले पछारेको हो, मैले थाहा छ देखेको। यो पनि ऊ त्यस्तै त होला नि, यसलाई त कुकुरलाई भारी लुतो लागेछ हौ।
सरेछ।
फेरि यिनीहरू टाँसेको टाँसै गर्दै थियो नि त अस्ति बुवा, माया गर गर गरेर कुकुर र बिरालो एउटै।
त्यही
अनि भाइलाई के भन्नु चाहनुहुन्छ बुवा अहिले भन्नु त? बुवा भाइलाई चाहिँ के भन्नु चाहनुहुन्छ भन्नु न।
कुन भयो?
बोल्नु नि, नबोल्ने?
कुन भयो?
धनिन्द्रे भाइलाई के नभन्ने? विदेशबाट मलाई खर्च अलिअलि पठाइदिए छोरा भन्नु न। फेसबुकमा त पस्दैन, फेसबुकमा त हाल्दिनँ म, मेरो आइडी भेटाउँदैन नै त्यसले। त्यसै भनेको हो, भोलि पर्सि उसको मन फर्केर आफै दिन पठाउँछ होला नि होइन बुवा?
सरेछ नि
चिलाउँछ नि।
त, सिधा के भन्नु पर्यो?
तल बजारमा बुझेर पैसा कम लाग्यो भने त बोरामा हालेर लगेर सुई लगाइदिनु पर्यो।
त्यसो भए
कहाँनिर पाउँछ पशुहरूलाई सुई लगाइदिनु।
उठ्नु नि
यसो फोटो भिडियो हाले खिचेर लानु पर्यो, अनि निको हुन्छ भन्यो भने त लान्छु पो।
हुन्छ त।
उसको आमा मर्दा पनि घर छोडेको छैन अनि बिरालोले। ओ अहिले नुहाएको तर गर्मी भयो मलाई। के टाँसेको छ यहाँ छाला उठ्यो कि क्या हो? के निस्क्यो क्या डन्डी पर जस्तो।
सुँगुरको त त्यो निकाल भरे डाँडीफोर के हुन्छ?
त्यो उसको बैस आएको नि तरिनी भएको।
यो वंशलाई टाँडी लाउनु पर्यो।
अनि 16 पुरा र 17 लाग्यो नि, यतिखेर डन्डीफोर निस्किने उमेर हो नि त। मलाई पनि पहिला निस्केको थियो नि, अहिले पो निस्किँदैन त। अलिक बुढेसकाल लाग्दै गएपछि डन्डीफोर पनि निस्किँदैन, तर यहाँ पोतो जानु सकेको छैन।
17 वर्ष योरा पत्ता त्याग भयो पाएको
क्या
यो छ
के 17 वर्ष पुग्दा त गयो र होइन होला?
पाकिँदा
अनि अहिले कति वर्ष पुग्यो अरे त? 17 वर्षमा त यहाँ त्यो गयो भने 14-15मा गयो,
त्यस्तै हो।
त्यसले ढाँट्यो।
57 सालमा स्कुल पसेको।
म त 15 वर्षमा आएको यहाँ जयसँग, भर्खर 15 टेक्दै गर्दा,
57 साल,
15 पुरा टेक्दै गर्दा
57 साल हो, जेठमा हो।
लडेर नि बुवा,
जेठ
लडेको होइन त्यो तुम्बा।
त कातुम्पा ज्ञाने तारको प्रबन्ध त्यहाँ
अँ।
ल्याउनु बाबा।
बाहिर बस्नु।
सोलोमान यता आइज है, यता आइज। फोहोर चाहिँ किन खेल्नु परेको है? किम्बु निस्किन्छ, किम्बु
के हो किम्बु भनेको?
चिलाउँछ। अब राति हुँदा मस्त खेल्दै बस्छ अनि बिहानभरि सुतिरहेको छ फेनमा सुति मेरो छोरा।
अब होमवर्क पनि गरेन।
होमवर्क गरे भनेको ऊ बुक पनि त्यहीँ राखेको छ। आथा हौ, के पो पर्यो हौ। हात खुट्टा धोए सलमान, सलमान खान। मेरो घरको मकै देख्न सक्नुहुन्छ है, यहाँनिर छ मेरो। यी साँच्ची त वार पो देखाउनु पर्ने छ छुट्टा बनाएको। अस्ति नै चाहिँ यसरी लगाएर राखेको छु मैले। ऊ माथिसम्मै छ तर अँधेरो छ। यता चाहिँ रातो खुद्रा मकै छ है। त्यो त उसको कान्छी बोजूकोमा।
तौली खोज्छ नहोस्, तौली फोहोर सुकाउँछ, फोहोर तैँले फोहोर सुकाउँछस्।
अनि खोलामा पुग्ने मान्छे त यहीँ पानीले पुगेछ त। अह, म भ्लगर भ्लग बनाउने दुनियाँ छ, मैले भ्लग बनाउँदा पागल हुन्छु अरे। अचम्म छ, खाली खाली बुढाहरू हुन्छ। कहाँ गयो?
यसले ग्याटिस बनाउँदा हुन्छ त्यसले।
ल
के हुन्छ अरे?
यसले।
आजको भिडियो चाहिँ यति नै है साथीहरू। रातिको भिडियो लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।